र आज हामी Hill Terai Dooars Plantation Workers Union भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन सेन्ट्रल कमिटीको अफिसमा आज एउटा यो प्रेस भेला गरेर हामी सम्पूर्ण पहाडभरि बस्ने हाम्रो दाजुभाइ दिदीबहिनी, साथसाथै तराई डुवर्स चियाबारीमा बस्ने अनि हाम्रो पहाडको चियाबारीमा बस्ने हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो गोर्खे अभिनन्दन। र विशेष गरेर कञ्चन भ्यू टी स्टेटलाई लिएर 3 दिनदेखि जुन चाहिँ एउटा नौटङ्की चलिरहेको थियो ड्रामा, आज त्यो अन्त भएर गयो। र जुन चाहिँ अहिले सुन्नुमा आयो, हामीले 5वटा न 6वटा मुद्दाहरूमाथि डिस्कसन गऱ्यौँ र हामीले पास गरेर चाहिँ यो अनसन उठाएको भन्ने कुराहरू आयो। र 6 तारिकको दिन सिलगढीमा श्रमिक भवनमा एडिसनल लेबर कमिसनर दार्जिलिङ एलआर डिपार्टमेन्टका एडिएम साहब, साथसाथै दार्जिलिङ एसी, साथै Hill Terai Dooars Plantation Labour Union, यसरी नै गोजमुमोको ट्रेड युनियन, एसपिडब्ल्यू, टिएमसीको ट्रेड युनियन, 4वटा ट्रेड युनियन बसेर हामीले श्रमिकको हितमा बगान खोलाउने, कञ्चन भ्यू टी स्टेटलाई खोलाउनुको निम्ति हामी बसेका थियौँ। र त्यो दिनै मोटामोटी कुराहरू फाइनलै भएको थियो भनौँ। र के थियो भने 15 तारिकदेखि बगान खोलिने, बगान खोलिसकेपछि एक महिनाभित्रमा रिभ्यू मिटिङ गर्ने अनि ड्युजहरू के के छ त्यो सबै फुलफिल गर्ने मालिकले, त्यो एग्रिमेन्टहरू थियो। र त्यसमा जमिनको डिमार्केसनको कुराहरू थियो, त्यसको पनि हामीले कुरा उठाएको थियौँ। र त्यो कुरा उठाइसकेपछि 13 तारिक होइन, 13 तारिक हामीलाई एलआर डिपार्टमेन्टबाट एउटा चिठी पनि आइसकेको छ कि 19 तारिकको दिन ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टले त्यहाँको जमिनको डिमार्केसन गर्छ। यसमा बिडिओदेखि लिएर जति पनि छ पार्टिसिपेट गर्नुपर्ने सबैलाई यसरी बोलाइएको छ।
हाम्रो इन्डिभिजुअल नाम पनि छ।
यसमा इन्डिभिजुअल तपाईँहरूले नाम पनि पढ्न सक्नुहुन्छ, यसमा सबैलाई यसरी बोलाइएको छ। र दुईटा कुरा यो भयो। अनि अर्को कुरा चाहिँ बाटोको कुरा छ। त्यहाँ जुन चाहिँ बाटो श्रमिकको घर भत्काएर बनाउन हामी दिँदैनौँ भनेको थियौँ, आज त्यही कुराहरू यहाँ आएको छ, त्यही कुरै छ। अनि अर्को कुरा छ हौलाइको कुरा। र श्रमिकलाई 6.5 महिना बन्द भएको छ र यसको निम्ति केही न केही कम्पोजिसन दिनुपर्छ, किनभने नो वर्क नो पे भनेपछि त्यसको त पाउँदैन, हामीलाई थाहा छ भनेर कुरा राख्दाखेरि एडिसनल कमिसनर साहबले भन्नुभएको थियो, म 6 महिनाको सरकारसँग कुरा गरेर त्यहाँको श्रमिकहरूलाई राहतको निम्ति म हौलाइको व्यवस्था गरिदिन्छु भनेर हाम्रो चारवटा युनियन साथसाथै हाम्रो जति पनि श्रमिकहरू जानुभएको थियो उहाँहरूको सामुन्ने नै उहाँले भन्नुभएको थियो। भनिसकेपछि नयाँ कुरा त उहाँले केही पनि गरेन, एउटै पनि कुरा फुलफिल भएन। उहाँहरूले जुन जुन भन्नुहुँदैछ यो त सबै अस्ति भएको कुरा, यसको निम्ति चाहिँ किन चाहिँ नाटक गर्नु पर्यो यत्रो दिन? र 3-3 दिनसम्म हाम्रो श्रमिकहरू नागा भयो, दुनियाँभरको मान्छेलाई त्यहाँनिर डिस्टर्ब भयो, सिजनको समयमा आज ड्राइभर दाजुभाइहरूलाई डिस्टर्ब भयो, समयमा स्कुलमा नानीहरू आइपुग्नु पाएन, समयमा बिमारीहरू आउनु पाएन, कतिजनालाई त दुःख तकलिफ भयो। र कागले कान लग्यो भनेर कान नछामी कुद्नु हुँदैन। म अजय भाइलाई यहाँबाट भन्नु चाहन्छु, तपाईँ एउटा अब एडवर्ड फाउन्डेसनको मात्रै होइन, तपाईँ एउटा पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ भाइ। त्यसरी तपाईँको ट्रेड युनियन त्यो दिन थिएन, तल समाजको मान्छेहरू थियो, तपाईँले राम्रोसँगले बुझ्नु पर्थ्यो के के कुरा चाहिँ भएको थियो। चार चारवटा ट्रेड युनियन थियो, तपाईँले चारवटा ट्रेड युनियनलाई बन्द गर्नुपर्छ भनेर त्यसरी बस्नु हुँदैन भाइ।
यो तिमी लाजा मर्दो लज्जित भयो तिमी। अब यस्तो चाहिँ फर्स्ट टाइम यो ऐतिहासिक भयो नि, यो त ड्रामा पनि यस्तो भयो। प्राइज दिनुपर्ने पाउँछ भने म फर्स्ट प्राइज दिन्छु तिमीलाई भाइ, यो नाटकमा। अब तिमीलाई म यस्तो हुँदैन नि भाइ, खेलाइची यो आमा कहिलेसम्म हामी यस्तो प्रकारले हामी पहाडको एउटा मान्छेले आज सरकारसँग मिलेर, हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यू सरकारसँग मिलेर काम गर्नुहुँदैछ। अस्ति राजु विष्ट, मैले अस्ति पनि भने यो कुरा, राजु विष्टज्यूले संसदमा जब पर्जापट्टाको कुरा उठाउँदाखेरि त्यहाँबाट प्रश्नको जवाबमा के दिएको छ त? जुन चाहिँ पर्जापट्टाको विषय छ, मिनिमम वेजको कुराहरू छ, राज्य सरकारले मात्रै गर्नु सक्छ। त्यसो भनेदेखि कमानको मान्छेको पर्जापट्टाको लागि चाहिँ आज राज्य सरकारसँग मिल्नुपर्छ। र आज 70% चियाबारीमा ढाकिएको दार्जिलिङ पहाडमा चाहिँ आज 70% मान्छे चाहिँ आज चियाबारीमा बस्छ भनेपछि आज चियाबारीको निम्ति उत्थान गर्नुको निम्ति आज कमाने आमा, कमाने बाउ, कमाने दाजु भाइको उत्थान गर्नुको निम्ति आज अनित थापाज्यूले आफ्नो जीवनलाई पनि सेक्रिफाइस गरेर आज 2017 देखि यता सरकारसँग मिलेर आज हाम्रो श्रमिकहरूको आङमा घाम लागोस्, श्रमिकले पनि पट्टा पाओस्, श्रमिकको पनि आज घर आफ्नो नाममा होस्, आज उसको खुट्टा काम तान्ने काम गर्छौ, नाटक गर्छौ, ब्रिटिस हुनु नखोज न, तानाशाही नीति नगर तिमी। तिमीले त्यस्तो खालको गर्नु सुहाउँदैन तिमीलाई। तिमीले 3 दिन ग्लेनिस बन्द गर्नु नि त, तिमीले खुल्ला राख्यौ त, चित्रे बजार खुल्ला, श्रमिक मात्रै बन्द, 202 रुपियाँ कमाउने, अस्ति पेसक पनि बन्द गर्नुपर्छ भन्दै थियो तिमीले। अब हामी तोङसुङ खोल्दैछौँ, त्यहाँ पनि आएर हाम्रो अनसन बस्छ तिमी। आज हामी समरी खोल्छौँ, पानीगट्टा खोल्छौँ, धोत्रे बालासन खोल्नु लाउँदैछौँ हामी सरकारलाई भनेर हाम्रो प्रेसिडेन्टले, हाम्रो अध्यक्ष अनित थापाज्यूले चिठीसम्म लेखिसक्नु भएको छ मुख्यमन्त्रीलाई कि यो कमानहरू बन्द छ, यो पनि खोल्नुपर्छ भनेर। तिमीले लेख मुख्यमन्त्रीलाई यो कमान खोल्नु हुँदैन भनेर लेख न। अब तिमी फेरि तिमी श्रमिकको पक्षमा छँदै छैनौ, किन तिमी बिजनेसम्यान हो? त्यहाँनिर जमिन छ, त्यहाँनिर आज बन्द भएन, जमिन बेचेर घपला गर्ने, पैसा खाने तिमी दाउमा पो छौ त हौ तिमी त। हामीलाई थाहा छ नि, लेनदेनको कुरामा बन्द गरेको छ कमान, लेनदेनको कुरा भएको छ त्यहाँ, कन्ट्र्याक्टरसँग त तिमी बाँचेको रहेछौ त, देखाएको छ त, क्लियर पिक्चर छ त। त्यही कारण मैले भनेको प्रत्येक कञ्चनभ्यूको श्रमिक दाजुभाइदेखि लिएर त्यहाँ जति पनि हुनुहुन्छ तपाईँहरू सबैले त्यो भिडियो हेर्नुहोस् त, सबै त्यहीँ छ त। कञ्चनभ्यू के कारणले बन्द भएको रहेछ, किन बन्द भएको रहेछ? मेरो श्रमिकले 202 रुपियाँ मात्रै पाउँछ है, तिम्रो लाखौँको बिजनेस हुन्छ तिम्रो त दिनमा। तिमीले त अलिक दुःख पाउला जस्तो गरेर त हाम्रो श्रमिकहरूलाई देखाएर माया लाग्दो माया लाग्दो फोटो खिचेर तिमीले आज फाउन्डेसनको नाममा, एनजिओको नाममा पैसा बाहिरबाट ल्याउँछौ। आज एउटा प्यारासिटामल दबाई बाँडेको पनि तिमी हाम्रो श्रमिकहरूलाई बाँडेको पनि फोटो खिच्छौ। आज अनित थापाले खिच्दैन त? दुनियाँ श्रमिकको घर बनाउँदैछ अनित थापाज्यूले, समाजलाई पनि गरिरहेको छ, बिमारीलाई पनि सहयोग गरिरहेको छ, अरू अन्य पार्टीको नेतृत्वहरूले पनि गरिरहेको छ। तर तिमीले जस्तो एउटा तोसरोटी दिएको पनि फोटो खिच्दैन। आज सामाजिक कार्य गरेको त्यही हो। तिमीले एउटा हातले दिएको यो हातले चाल पाउनु हुँदैन भन्छ त भाइ। सामाजिक कार्य गरेको त हामीले पनि गरिरहेको हुन्छ सहयोग, हाम्रो प्रेसिडेन्टले हामीलाई पनि सहयोग गर्नुहुन्छ। कोभिड-19 हुँदाखेरि गरेन सहयोग, त्यति बेला त अनि थापाज्यू कालिम्पोङमा एउटा मान्छे पनि निक्लिँदैन थियो। त्यो टाइममा सडकमा उत्रेर हाम्रो मान्छेहरूलाई सुरक्षा गर्नु पनि निक्लिनु भएको त हौ। त्यस्तो समयमा निक्लिने पनि नेता त हौ। लुकेर बस्यौ त तिमी त डायबिटिस छ मलाई भन्दै। आज तिमीले ठुल्ठुलो कुरा कमानमा जान्छौ, म इङ्ग्लिस पढेको, नेपाली भाषा चल्दैन, नपढे पनि हुन्छ भन्ने कुरा गर्छौ तिमीले। कस्तो सन्देश बाँड्दै हिँडेको तिमीले? एउटा पार्टी खोलिसक्यौ तिमी, पार्टीको अध्यक्ष भइसक्यौ, तिम्रो बुद्धि छैन? मलाई भन्ने मान्छेले अजय भाइलाई भन्नुपर्छ, एउटा पार्टीको प्रेसिडेन्ट भएर आज गाउँ गाउँमा बस्तीमा गएर बस्तीको नानीहरूलाई पढ्नुपर्छ भन्ने बेलामा चाहिँ नपढे हुन्छ, मलाई त 3टा 4टा स्कुलबाट निकालेको भन्दै थियो। निकाल्छ नि किसिम खानेहरूलाई, बदमास गर्ने त निकाल्छ नि स्कुलबाट सरहरूले, कहाँ राख्छ त्यस्तो मान्छेहरूलाई? त्यो कारणले गर्दामा तिमी इङ्ग्लिस बोल्छौ, बोल न, तिम्रो घरको लागि बोल्छौ नि। के चाहिँ गरेको छौ पहाडको निम्ति तिमीले? के चाहिँ गर्यौ तिमी? आफ्नो साथी मोहन घिसिङको त हुन सकेन भने आज जनताको हुन्छौ तिमी? हुँदैनौ नि। मोहन घिसिङसँग बस्दा सँगै मिलेर मुख्यमन्त्री त मेरो एकदम नजिकको मान्छे भनेर चिठी लेख्नु लायो। आज मोहन घिसिङलाई मात्रै बदनाम गर्छौ, बदनाम गर्छौ तिमीले। त्यो कारणले गर्दामा मैले अस्ति भनेको छु, मेरो मुख नखोलाउनु। 3 वर्ष तिमीसँगै तिमी ब्रान्चको प्रेसिडेन्ट, म पनि प्रेसिडेन्ट थिएँ। कमान कमान चिनाउने त म पनि हो है भाइ। त्यो कारणले गर्दामा जति पनि छ जे पनि छ हामीलाई थाहा छ कमानको समस्या के हुन्छ। हामी रासिनमा बाँडेको काठको आँटा खान्छौँ, तिमी पिज्जा खान्छौ होला, हामी गिलो रोटी खान्छौँ। त्यही कारण हाम्रो जिब्रो यताउता हुँदैन, हामी साँचो कुरा बोल्छौँ। हामी हातले चिया खान्छौँ, तिमी कफी खान्छौ। खाऊ न, तिम्रो पैसाले पुग्छ, तिमी खाऊ, तर गरिबलाई मजाक नबनाऊ भाइ। कमानेलाई गरिब गरिब निमुखा भनेर नभन तिमीले, कमाने कमाने पनि नभन तिमीले, सुहाउँदैन तिमीलाई। तिमीले बहुत कमाने भन्छौ, बिचरा भन्छौ। हामी बिचरा होइन, मैले अस्ति पनि भने हामी श्रम गर्छौँ, 8 घन्टा पक्का हामी आफ्नो खुन पसिना बगाउँछौँ, त्यहाँबाट मात्रै हामी 202 रुपियाँ कमाएर हामी इज्जतको साथ सम्मानको साथमा जिउँछौँ। त तिमी जस्तो टेबल मुनि पैसा थाप्दिउँ न, हामी थाप्दिउँ न। फाउन्डेसनको नाममा पार्टी चलाउने तिमी, एनजिओले पैसा पठाएन भने त्यो तिम्रो पैसा चलाउ त, एडवर्ड फाउन्डेसन हटाउ, त्यसको बादमा तिमी गएर त सेवा सक्छौ? सक्दैनौ त। आज दार्जिलिङको चिया विश्व बजारमा बिक्री हुन्छ। मालिकहरूले जब चिया बिक्री गरिसकेपछि त्यहाँको जति पनि बोकरहरू छ, जति पनि चिया खानेहरू छ, उहाँहरूले आज 1 केजी चिया बिक्री भइसकेपछि $1 गरेर राखिदिन्छ। आज फौलाइको पैसा, फेयरट्रेडको पैसा आज 30 लाख 35 लाख रुपियाँ त्यसरी आउँछ। त्यस्तै तिम्रो एनजिओमा पनि त बाहिरबाट पैसा आउँछ भाइ, तिम्रो गोजीको पैसा त होइन नि हौ। त्यसरी माया लाग्दो माया लाग्दो फोटो नहाल तिमीले। त्यो कारणले गर्दामा म तिमीलाई निवेदन गर्छु, आइन्दादेखि यस्तो नाटक नौटङ्की पहिला कागले कान लाग्यो भने चाहिँ कान छाम्नुपर्छ भाइ। दुई तिनजना मान्छेले हुच्चाउँदाखेरि गएर आमा अनसन बस्नु, अनसन बस्नु राम्रो होइन। हामी त बासमती चामल पनि खाँदैनौँ, बगडा चामल पनि खाँदैनौँ। आउनु हेर्नु, पश्चिम बङ्गाल सरकारले बाँडेको त्यही चामल खान्छौँ त हामी त। त्यो कारणले गर्दा आज श्रमिकको आशा हामीमाथि आश गर्नुहुन्छ श्रमिकहरूले। किनभने जे.बी तामाङले भन्दैछु त मैले, आजसम्म एउटै मालिककोबाट कमिसन खाएको छन् देखाउनु। छ नि युनियनहरू कमिसन खानेहरू छ, गाडी चढ्ने पनि छ, कम्पनी दिएको गाडीमा हिँड्नेहरू पनि छ त। त्यसकै खिलाफमा चाहिँ जे.बी तामाङ आज त्यही कारण बोल्छ। जे.बी तामाङ बोल्नु सक्छ, अरू बोल्नु सक्दैन। आज देख्नुभयो त एग्रिमेन्ट गरेर आएर पनि बोल्नु नसकेको कारण चाहिँ त्यो हो। किन? मालिकले पालेको छ, मालिकले पालेको कारण उहाँहरू बोल्नै सक्दैन। तर जे.बी तामाङलाई एउटा मालिकले भनोस् मैले 10 लिटर तेल हालिदिएको छु जे.बी तामाङलाई, भन्नुहोस् त, भन्नुहोस् त, सक्छ? जे.बी तामाङलाई केस पर्दा कसले सघाएको छ, कसैले सघाएको छ? खाइ नखाइ सुँगुर पालेको हुन्छ हामी घरमा, सबै कुरा गरेको हुन्छु, दुःख सुख मेरो दाजुभाइ यताउता गरेर ऋण पान गरेर पनि डेली हप्तामा एक दिन थानामा जानु पर्थ्यो जे.बी तामाङ केस लड्दाखेरि। कसको लागि? मेरो पहाडको श्रमिक, मेरो आमा बाउ, मेरो छोरा नाति पनातिको लागि। किनभने मैले मेरो घर मेरो नाममा छैन नि त अहिलेसम्म त। मेरो फ्यामिली डल्लै कमानमा काम गर्छ, मेरो भाइ बुहारी हामी सबै, मेरो बाउ आमादेखि सबै कमानमा बस्छौँ। आजसम्म हाम्रो केही छैन, किनभने हाम्रो ल्यागेज पनि छैन, हामी बाहिर निस्केर हामीले केही गर्नु पनि सक्दैनौँ। त्यो कारणले गर्दामा हामीलाई 202 रुपियाँ आनन्दले घरकै छेउमा कमाउनु देऊ न, नौटङ्की नगर। मैले भने त त्यो 3 दिनमा कति मान्छेलाई हेरेसमेन्ट भयो, कति चाहिँ मान्छेलाई हेरेसमेन्ट भयो। यो त विश्वमा एउटा रेकर्ड भयो त हौ भाइ। खोलिएको कमान चाहिँ बन्द गर्नुपर्छ। हामीलाई 6.5 महिना लाग्यो मालिकलाई मनाउनु, 6.5 महिना लाग्यो। 6.5 महिनासम्म हामीले कतिपल्ट चाहिँ चिठी लेख्यौँ होला। दसैँमा आउने बेलामा तिमीहरूले गडबड गरेर त्यहाँनिर कमान बन्द भयो, खर्च दिएको थिएन, तलब दिएन, बोनस बाँड्ने बेला बन्द भएको त्यो कमान। तर हामीले चिठी लेख्यौँ, हाम्रो अध्यक्ष अनित थापालाई भन्यौँ, भनिदिनुहोस् गरिदिनुहोस् भनेर चिठी लेखिसकेपछि दिवालीमा हामीले हाम्रो श्रमिकहरूको निम्ति खर्च पनि ल्याइदियौँ, तलब पनि ल्याइदियौँ, बोनस पनि ल्याएर बाँडेको। त्यति बेला चाहिँ जिन्दाबाद जे.बी तामाङ, आज चाहिँ मुर्दाबाद, आज चाहिँ मुर्दाबाद। जे.बी तामाङले 2014मा त्यो खन्नु हुँदैन, यहाँ पहिरो जान्छ, यहाँ राम्रो हुँदैन, यो श्रमिकहरूको यो घरहरू भत्किन्छ, यो चियाबारी हाम्रो हो, भत्काउनु हुँदैन भनेर 2014मा छाती थापेको हो त। त्यति बेला यही जितन भाइहरू होइन, डोजरमा माला लाउने, खन्नेहरूलाई माला लाएर स्वागत।